तर सैद्धान्तिक रूपमा संविधानमा सभामुख एउटा दलको भए उपसभामुख अर्को दलको हुने अथवा फरक फरक दलको हुने, फरक फरक लिङ्गको हुने भनेर व्यवस्था गरिएको मूल अर्थ के हो भन्दाखेरि सभामुख सत्तापक्षको भए उपसभामुख प्रतिपक्षको हुने भनिएको हो। लामो समयको रिक्ततापछि उपसभामुख पदको निर्वाचन हुन लागेको छ। आवश्यकता महत्त्वभन्दा पनि दलीय स्वार्थ, सत्ता स्वार्थ, हिसाब किताब यी सबका कारणले महत्त्वपूर्ण निर्णयहरू लामो समयसम्म अल्झेर बस्ने, त्यसैको शिकार यो उपसभामुख पद पनि भएको थियो। अब सत्तापक्षको सल्लाह मिल्यो, अब आयो, ढिलो आयो, खुसी नै छ। यसमा म खुसी नै व्यक्त गर्दछु र हाम्रो दल खुसी नै व्यक्त गर्दछ। तर सैद्धान्तिक रूपमा संविधानमा सभामुख एउटा दलको भए उपसभामुख अर्को दलको हुने अथवा फरक फरक दलको हुने, फरक फरक लिङ्गको हुने भनेर व्यवस्था गरिएको मूल अर्थ के हो भन्दाखेरि सभामुख सत्तापक्षको भए उपसभामुख प्रतिपक्षको हुने भनिएको हो। यसलाई कुनै पनि तर्क र बहानामा गलत व्याख्या गरियो भने यसले हिजो होस् आज होस् नराम्रो कुरा, संविधान मिच्ने कुराको सिलसिला झन बढेर जान्छ। र आज जे प्रयास भइराखेको छ हाम्रो दृष्टिमा, हाम्रो पार्टीको दृष्टिमा यो उपसभामुख पद अहिलेको हकमा प्रतिपक्षको भागमा पर्नुपर्दछ र प्रतिपक्षको हकको कुरा हो। र यो सत्तापक्षले जानेर सल्लाह गरेर उदारतापूर्वक प्रतिपक्षलाई उपसभामुख दिनुहोस् भनेर भन्नुपर्ने विषय हो। म उम्मेद्वारहरूको हकमा कुनै टिप्पणी गर्न चाहन्न। दुवै उम्मेद्वारहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमताशाली हुनुहुन्छ। उहाँहरू दुवैलाई विजयको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर सैद्धान्तिक रूपमा उपसभामुख प्रतिपक्षको हकको कुरा भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तापक्षको उम्मेद्वारलाई समर्थन गर्न नसक्ने बेहोरा यो संसदलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
कर्णालीको बारेमा त हाम्रो मान्यज्यूले राखिहाल्नुभयो रेलको बारेमा। हाम्रोतिर एउटा साँच्चीकै घटना घटिरहेको छ सभामुख महोदय। हाम्रो ठाउँमा एकजना फलामको काम गर्ने मान्छे, सिपालु मान्छेलाई के भन्दा रहेछन् भने उताबाट इन्डियाबाट कालो पहाडबाट आएका मान्छेहरू, ए सबैको कुरामा सिपालु छौ का हो, तिमी रेल बनाउन जान होला भन्ने छ। रेल सबै आयो त्यस्तो भन्दा रेल बनाउन जान होला भनेछन्। अनि धेरैले भनेपछि अनि उसले एकदमै प्रफुल्लित भएर के भनेछ भने मलाई देखाऊ त देखाऊ त्यो रेल देखाऊ त म बनाइलग्छु भनेछ। अनि उसलाई साँच्चीकै त्यो रुपैडियामा लिएछन्। रुपैडियामा लिएर रेल देखाएछन्। रेल देखाइसकेपछि त्यो जति बेला अब छक्कम छ्याइ छक्कम छ्याइ छक्कम छ्याइ गर्दै त्यो गुड्न थालेछ है। अब त पहिला पहिला त स्पिड लिएन, पछि स्पिड लिन थालेछ। स्पिड लिइसकेपछि त्यसको चक्कर आएछ। चक्कर आएपछि उसले घपक घोप्टे परेछ, चक्कर आयो उसलाई। अनि उसले यो बा टटिकियो, यो देशीय कारोबार म त सक्दैन भनेछ कि, यो देशीको कारोबार म सक्दैन भनेछ। योभन्दा अघिल्लो सरकारलाई त्यही भएको थियो, यो चक्कर आएर चक्कर आएर त्यो देशीको कारोबार ऊ घोप्टे परिसकेको थियो। अब अहिलेको सरकारले फेरि सुरु गरेको छ। त्यसो भए हुनाले अहिलेको सरकारको चक्कर नआओस्, अब यो छक्कम छ्याइ छक्कम छ्याइ गर्ने रेल बनाओस् र हाम्रो कर्णालीसम्म लगिदियोस्, यही कुरा अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।